साथीहरू, हामी चाहिँ आज भोजपुरको पिखुवा खोलामा माछा मार्न आएका छौँ। हामीले यहाँ दुवाली यसरी छेकेको छौँ। अब यो ठुलो ढुङ्गाको माछा चाहिँ हामी आज निकाल्ने हामी एकदम तर्खरमा छौँ। अब के हुन्छ, कति माछा मर्छ तपाईँहरूलाई हामी यो फुल भिडियोमा देखाउनेछौँ। यस्तै छ। ल है ल, अब माछा मार्न आँटेको है हामी चाहिँ यहाँनिर पिखुवा खोलामा दुवाली छेकेर माछा कति मर्छ भरे तपाईँहरूले देख्नुहुन्छ। यो ठुलो ढुङ्गालाई चाहिँ कुर्कुच्चाएर अब माछा मार्न लागेको है। हाम्रो यो माछा मार्ने नयाँ तरिका, पिखुवाको असला माछा।
पानीमा पऱ्यो क्या, झन्डै यति गएन।
र यो अर्ग्यानिक माछा मार्ने तरिका चाहिँ यस्तो छ। असला माछा, हाम्रो पिखुवा खोलाको असला माछा चाहिँ हामी यसरी मारिँदैछ। ल साथीहरू, हाम्रो माछा मार्ने तरिका चाहिँ यस्तो छ, बवाल छ। यही खोलालाई हामीले चाहिँ यसरी यहाँबाट यसरी बुच्चाएर यो चाहिँ एकदम चिसो पानी, अनि हामीले माछा मार्न आएको हो धमाधम।
मार्ने एकदमै गुड आइडिया हाम्रो भतिजले पनि। ल, हाम्रो यसरी चाहिँ हामीले पिखुवा खोलामा आज माछा चाहिँ मारिँदैछ दामी तरिकाले। असला माछा, जाडोले काम्दै गरेको अवस्था। हाम्रो पिखुवा खोलाको असला माछा टक्कसँगले यसरी चाहिँ आज व्यवस्था भएको छ। बबाल छ माछा। ल, आज हामीले दिनभरि मेहनत गरेर मारेको माछा आज दामीसँग चाहिँ खाना खाइने भयो। चाहिँ यो लोकल सुँगुर सकियो, अब यतातिर लाग्यो है साथीहरू। ल है, कसलाई मनपर्छ कमेन्ट गर्नु होला। यो चाहिँ लेकको ट्राउट भन्दा पनि एकदम अर्ग्यानिक हो, चिसो पानीको। यो चाहिँ बवाल छ। ल, असला कत्ले। ए, त्यति पनि निकाल्छु म। वाह वाह वाह।